नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, बडा विचित्रको मोडमा नेपाल पुगेको छ। हुन त अस्ति भर्खर निर्वाचन भएको छ। निर्वाचनबाट आएको सरकार भट्टाभट एक्सनमा उत्रिएको छ। हरेक राति आज को थुनिन्छ भन्ने धेरै मानिसहरू प्रश्न गरिरहन्छन् र बिहान हेर्दाखेरि ए फलानु त थुनिसकेछ भनेर चिया गफ हुने गर्दछ। स्वयं मध्यरातमा गृहमन्त्री स्ट्याटस अपडेट गरिरहन्छन्, 7, 8, 9, 10, 11 भनेर। गृहमन्त्री जस्तो मानिस आज 10 जना समातिँदैछन् अथवा दसौँ दिन 10 जना समातिए, यस्ता यस्ता उच्छृङ्खल अभिव्यक्ति दिएर या स्ट्याटस अपडेट गरेर बसिरहेका छन्। प्रधानमन्त्री साइलेन्ट मोडमा छन्, उनी बोलिरहेका छैनन्, उनी बोल्ने खालका पात्र पनि होइनन्। यही बीचमा सदनका दुईवटा बैठकहरू बसे कि त्यही परम्परागत खालका संसदका बैठकहरू रहेका छन् र यो खालको कुरा हेरिरहँदाखेरि सरकार अत्यधिक मात्रामा मानिसहरू पक्राउ गर्ने मुडमा देखिन्छ। ती कोही कुन मुद्दाका, कोही कुन मुद्दाका रहेका छन्। मानिसहरू ताली ठोकिरहेका छन्, वाह यति हिम्मत त सरकारले गर्यो नि भनेर। तर त्यसपछि सरकार मूल बाटोमा चाहिँ कहिले आउँछ, यो हेर्नुपर्ने विषय बनेको छ। पक्राउ गरिनु एउटा सुशासनको जगमा ल्याउनको लागि यत्न गरिएको मान्न सकिन्छ, तर मूल काम बाँकी नै रहेको छ। पक्राउ सँगसँगै सरकारले आफ्नो प्रष्ट धारणा पनि दिनुपर्दछ, सरकार यो बाटोमा जाँदैछ भनेर। प्रधानमन्त्रीको सार्वजनिक अभिव्यक्ति यतिन्जेलसम्म आएको छैन, राष्ट्रको नाममा सम्बोधन यतिन्जेलसम्म आएको छैन। सरकार कुन मोडमा हिँड्दैछ भन्ने कुराको एउटा सार्वजनिक लेखत अहिलेसम्म आएको छैन। केही कुराहरू देखिएका छन्, केही कुराहरू सुनिएका छैनन्, केही कुराहरू देखिएका छैनन्। देखिएको कुरा चाहिँ पक्राउ गरेको र ती मानिसहरू जेल परेको या जेलमा या हिरासतमा रहेका मानिसहरू अस्पताल बसेको, यति कुरा देखिएको छ, यति कुरा सुनिएको छ। तर आजको मानिसले खोजेको चाहिँ दुई छाक आनन्दसँग खानु पाए हुन्थ्यो, त्यसको जोहो गर्ने वातावरण सरकारले निर्माण गरिदिए हुन्थ्यो भन्ने मानिसहरूले सोचेको, आशा गरेको, अपेक्षा गरेको कुरा चाहिँ यति रहेको छ।
खास अहिले के हो भने यो मिडियामा अनेक थरी कुराहरू हामीले मिडियामा देख्छौँ, तर यहाँभित्र आउँदाखेरि यहाँ त्यस्तो ढङ्गले कुरा चलेको पनि छैन, नेताहरूले त्यो हिसाबले प्रस्तुत हुनुभएको पनि छैन। अहिले खास गरी हाम्रो पार्टीले निर्वाचनमा एउटा एकदमै अकल्पनीय क्षति बेहोरेको छ। यो हाम्रो पार्टीले मात्रै नभएर अरू पार्टीहरूले पनि त्यस्तो खालको अवस्था भएको छ र खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई, लगभग दुई तिहाई जितेको अवस्था छ। यो सन्दर्भमा चाहिँ हामीले निर्वाचनका विषयमा हामीले यति ठुलो हार किन बेहोर्यौँ भन्ने बारेमा हामी समीक्षा गरिसकेका पनि छैनौँ। पार्टीको बैठक बसेर त्यसलाई अलि मसिनो गरी केन्द्रीय कमिटीको बैठक पनि बस्ने, तल तलका कमिटीहरू, प्रदेश कमिटीका बैठकहरू बस्छन्, अरू जिल्ला कमिटीका बैठकहरू बस्छन्, त्योभन्दा तलका कमिटीका बैठकहरू पनि बस्छन्। हारका प्रमुख कारणहरू के हुन् त्यसलाई चाहिँ हामी मसिनो गरी छलफल पनि गर्छौँ। त्यस पछाडि पार्टीलाई कसरी रिफर्म गर्ने, अब आगामी दिनमा पार्टी कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यो निष्कर्षको आधारमा अगाडि बढ्ने कुरा हुन्छ। त्यो कुरा हुँदै नभइकन अहिले चाहिँ नेतृत्वमाथि, हाम्रो पार्टीको नेतृत्वमाथि यति धेरै ठुलो हमला जसरी भइराखेको छ, यति ठुलो आक्रमण नेकपा एमाले र एमालेको नेतृत्वमाथि यति ठुलो आक्रमण भइरहेको बेला अहिले अरू ढङ्गले चाहिँ नेतृत्व परिवर्तन गर्ने बारे त्यो ढङ्गले बहसै भएको छैन, त्यो हिसाबले छलफलै भएको छैन। त्यसैले बाहिर आएका कुरा चाहिँ सबै सत्य पनि छैनन्। केही साथीहरूलाई लाग्यो होला, केही साथीहरूले काहीँ व्यक्त गर्नुभयो होला, तर यहाँ त्यस्तो एकदमै हस्ताक्षर अभियान चलेको छ भनेर बाहिर जसरी हल्ला पिटाइएको छ र धेरै मिडियाहरूमा, अनलाइनहरूमा पनि आएको छ, कसले भनेर आएको हो त्यो थाहा पनि छैन। यहाँ तपाईँहरू आउनु भएको छ, यहाँ त्यस्तो देखिन्छ, कोही नेताहरू चाहिँ एकदमै त्यो अभियानमा लागे जस्तो त्यस्तो देखिँदा पनि देखिँदैन। त्यसैले अहिले एकदमै कठिनभन्दा कठिन दिनमा चाहिँ पार्टी भइरहेको बेला र नेतृत्वमाथि नियोजित हिसाबले हमला भइरहेको बेला, एमाले माथि पनि नियोजित हिसाबले हमला भइरहेको बेला त्यो ढङ्गले अहिले हामीले सोचेका छैनौँ। हाम्रो पार्टी चाहिँ अब कसरी अगाडि बढ्छ भनेर भन्ने कुराहरू हामी समयको मागअनुसार चल्ने, समयअनुसार बदलिएर जाने होइन। हामीलाई जनताले गरेको अपेक्षा हामीसँग के हो, जनताले हामीलाई के के कुरामा परिवर्तन हुनुपर्छ भन्ने सन्देश दिनुभएको छ, त्यो कुरा चाहिँ हामी आत्मसात गर्छौँ नि। के के कुरा जनताका हामीप्रतिका गुनासा के हुन् होइन, जनताले हामीलाई के के कुरामा बदलिनुपर्छ भनेर भन्नुभएको छ, त्यसलाई आत्मसात गरेर हामी एकदमै अहिले चुनावमा जाँदै गर्दाखेरि चाहिँ जनताको साइकोलोजी पनि बुझेर आएका छौँ हामीले।
नेपालले अहिले के चाहेको छ, खोजेको के हो, यो प्रश्नमा हामी धेरै घोत लिनुपर्दछ। यो प्रश्नमा यदि घोत लिन सकिएन भने बाँकी रहेका छिर्के मिर्के विषयहरूले हामीलाई दिग्भ्रमित गरिदिन्छन् र हामीलाई त्यसमै अल्मलाइदिन्छन्। यत्रो ठुलो जनमत पाएको राजनीतिक पार्टीको सरकारले गर्ने के हो, यो कुरा महत्त्वपूर्ण विषय बनेको छ। नत्र यस्ता मत धेरै पार्टीले पाएका छन्, यस्तो वाहवाही धेरै नेताहरूको भएको छ, यस्तो शासन सत्तामा धेरै मानिसहरू पुगेका छन् र उनीहरू आज गुमनाम पनि बनिसकेका छन्। समय यति मजबुत र यति महत्त्वपूर्ण छ कि त्यो समयले हिजो तपाईलाई वाहवाही गर्दथ्यो, यो समयले तपाईलाई आज चिन्दैन। यो कुरालाई आत्मसात गरिएन भनेदेखि महत्त्वपूर्ण समय खेर जानेछ र यो खेर जाने समयलाई हामीले सदुपयोग गर्नुपर्दछ। आजको अङ्कमा अलिकति विस्तारपूर्वक चर्चा गर्ने हो भनेदेखि नेपालको राजनीतिमा एउटा सत्ता पक्ष छ, जो सत्ता पक्षले ठूलो मत प्राप्त गरेको छ र उसलाई देश सम्हाल्ने कार्यभार आइलागेको छ। उसले अस्ति भदौको 23 र 24 गतेमा भएको विध्वंसकारीहरूलाई समात्नु पर्नेछ। यो कुरामा सरकार कटिबद्ध देखिएको छ। सँगै त्यति बेला जलेका, नष्ट गरिएका, लुटिएका संरचनाहरूलाई फेरि उठाउनु छ। यो काम अधुरै छ, सम्बोधन कहीँ पनि भएको छैन। अनि यी लाखौँ मानिसहरू जसले रोजगारी गुमाएका छन् या रोजगारी पाएकै छैनन्, ती मानिसहरूलाई पुनः जागृत गर्नु छ र उनीहरूको मुखमा माड लाग्ने व्यवस्था गरिदिनु परेको छ। ती मानिसहरू जसको काख रित्तो भएको छ उनीहरूलाई ढाडस दिनु परेको छ। ती मानिसहरू जो दुई छाक खानको लागि रोजगारी भइदिए हुन्थ्यो, यो देश आमा बुवा घर परिवार छोडेर जानु नपरे हुन्थ्यो भन्दछन्, ती मानिसहरूको लागि यी रोजगारीको व्यवस्थापन गरिदिनु पर्नेछ। यो काम सरकारले गर्नुपर्नेछ। त्यससँगै देशको इज्जत, शान, मान, खातिरदारी कायम गर्नुपर्नेछ। एक रातमा यी काम हुँदैनन्, यो कुरा सबैले बुझेका छन्, छैनन् भने बुझ्नु पनि पर्दछ। त यसो भइसकेपछि सरकार कुन बाटोमा जाने यो कुरा हेर्नु पर्दछ। के गर्दा आर्थिक वृद्धि दर बढ्छ, के गर्दा रोजगारी बढ्छ, के गर्दा मानिसहरूमा आशा पलाउँछ, के गर्दा मानिसहरूको मुहारमा खुसी आउँछ, सरकारले यी कुरालाई ध्यानपूर्वक हेर्नु पर्दछ। दुई तीनवटा काम सरकारले राम्रो गर्ने लक्षण देखाइरहेको छ, ऊ स्ट्रिक्ट हुँदै गइरहेको छ। यो कुरालाई धन्यवाद भन्नुपर्दछ बालन नेतृत्वको यो सरकारलाई। थोरै मन्त्री परिषदको सङ्ख्या राखेको छ, धन्यवाद भनेका छन्। उसले फटाफट चाहे जोसुकै हुन् अनियमितता गर्नेलाई झ्याम झ्याम पक्राउ गर्न थालेको छ, मानिसहरूले स्याबास भनेका छन्। अनि उसले आम मानिसको मुहारमा खुसी ल्याउनको लागि बिचौलियादेखि लिएर त्यस्ता अनियमितता गर्ने, ढिला सुस्ती गर्ने, अल्छी गर्ने, नाक कान कोट्याएर समय बिताउनेहरूलाई उसले ठेगान लगाउन थालेको छ। आजै परीक्षा, बेलुकाबाट परीक्षाका कपीहरू जाँच गर्ने, त्यसकारण मानिसहरूले धन्यवाद भनेका छन्। अब बाँकी रहेको छ मानिसको जीवन स्तर सुधार्नेतिर, यसतर्फ सरकारले ध्यान दिनुपर्दछ। यो सरकारको पाटो रहेको छ। केवल सरकारले चाहेर मात्रै या सरकारले गरेर मात्रै देश बन्दैन। त्यसको लागि सत्ता पक्ष मात्र होइन, विपक्षीहरू पनि उत्तिकै मद्दतगार हुनुपर्दछ। मद्दतगार भनेको ल्याप्चे लगाउने होइन, होमा हो मिलाउने पनि होइन, ऊ रचनात्मक हुनुपर्दछ र रचनात्मक प्रतिपक्षले मात्रै यो देशलाई उँभो पुर्याउँछ। विपक्षीका पनि आफ्ना धर्म छन्, ती धर्म उसले पालना गरेको खण्डमा मात्रै ऊ विपक्षी हुन्छ। तर विपक्षी मध्येको पनि एउटा विपक्षी नेपाली कङ्ग्रेस छ, अर्को विपक्षी नेकपा एमाले रहेको छ। रडाको यस्तो मचिएको छ ती पार्टीहरूमा कि त्यहाँ ठुलो आँधी बेरी आइरहेको छ, हुरी आइरहेको छ, पात पतिङ्गरहरू उडाइरहेको छ र एमालेमा त विशेष महाधिवेशनको हस्ताक्षर अभियान नै चल्न थालेको छ। तर केपी ओली पक्षधर नेताहरू यो होइन, ठिक होइन भनेर त्यसको बरखिलाफमा बोल्न थालेका छन्।
नेकपा एमालेमा गएको महाधिवेशन र त्योभन्दा अगाडिदेखि नै अब चाहिँ नेतृत्व परिवर्तनको कुरा, यो पुस्तान्तरणको कुरा र पार्टीलाई एउटा नयाँ ढङ्गले अब नगइकन, पार्टीमा एउटा फ्रेस लिडरसिपको वातावरण नबनाइकन अगाडि जान सकिन्न भन्ने कुरा विगत महाधिवेशनमा र त्योभन्दा अगाडिदेखि पार्टीभित्र बहस हुँदै आएको विषय हो। र अहिले नेपाली जनताले यति धेरै माया गरेको, यति धेरै विश्वास गरेको र नेपाली जनताले यति ठुलो मात्रामा पटक पटक मतदान दिएर देशको चाहिँ सरकार चलाउने, राज्य सञ्चालन गर्ने नेतृत्व समेत प्रदान गरेको पार्टी एकैचोटि यो तहमा पराजय किन भयो? हामीले यो पराजय किन भोग्नु पर्यो? जनताले यस रूपमा चाहिँ नेकपा एमालेलाई अस्वीकृत गर्ने अवस्था किन आयो भन्ने प्रश्नको उत्तरको खोजी आजको सबभन्दा पहिलो र महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ यो परिस्थितिको निर्माणको पछाडि हाम्रो आन्तरिक कारण के हो, हाम्रो आफ्नै कारण के हो भन्ने कुराको खोजी गर्ने, त्यसको पहिचान गर्ने र त्यसको समाधानको बाटोमा अगाडि बढ्ने कुरा एउटा हो। र त्यसपछि अरू हामीले अन्यत्र चाहिँ भूराजनीतिका प्रभाव, बाह्य अरू विभिन्न राजनीतिक शक्तिहरूका प्रभाव, चाहिँ अरू दलहरूका चाहिँ भूमिका, यी विषयहरू पनि त्यससँग अवश्य जोडिन्छन्। तर पनि हामीले यो निर्वाचनबाट अहिले आएको प्राप्त भएको परिणामका कारणहरूको खोजी गर्नुपर्ने सबभन्दा मुख्य कारण छ। त्यसका लागि हिजो हामी को कहाँ उभ्यौँ अथवा हिजो हामीले के भूमिका गऱ्यौँ भन्ने कुरालाई बिर्सेर हामीले आज चाहिँ एकदम एउटा कुनै पनि कुराबाट प्रभावित नभई यो परिस्थितिको निर्माणको परिस्थितिको चाहिँ कारण के हो भन्ने कुराको खोजी आजको सबभन्दा महत्त्वपूर्ण आवश्यकता छ। र त्यो खोजी भइसकेपछि हामीले स्वाभाविक रूपले यो चाहिँ अब पार्टीलाई एउटा चाहिँ पुनर्व्यवस्थित गर्नको लागि, पुनर्गठित गर्नको लागि चाहिँ त्यसका केही पक्षहरूका बारेमा सँगै छलफल गर्नुपर्नेछ। नेतृत्व अथवा नेता चयन, नेता बदलेर, नेतृत्व बदलेर मात्रै पर्याप्त हुन्छ त भन्ने प्रश्न पनि आज हामीसँग छ। त्यसैले हाम्रा नीतिहरूमा कहाँनिर कमजोरी भयो, हाम्रो चाहिँ हामीले विगतमा चाहिँ गरेको चाहिँ कार्यान्वयनको प्रक्रियामा लगेका कार्यक्रमहरूमा हामी कहाँनिर कमजोरी भयौँ। त्यसले गर्दाखेरि यो निर्वाचनको समीक्षा, हाम्रा नीतिमा पुनर्मूल्याङ्कन र नेतृत्वको मूल्याङ्कन र त्यसको आधारमा समग्र पार्टीलाई चाहिँ रिफर्म गर्ने कुरा चाहिँ आजको आवश्यकता भएको छ। अहिले त हामीलाई अब चाहिँ के छ भने अब हामीले पर्खिने समय नै छैन हामीलाई। हाम्रो अगाडि त ठुलो पर्खाल खडा भइसक्यो। त्यसकारणले यो परिस्थितिमा अब जनतासँग हामी जनतासँग लिएर जाने विषय, जनताको बिचमा जाने नेतृत्व, हाम्रो कार्यशैली, व्यवहार, हाम्रो चाहिँ सङ्गठनमा सङ्गठन सञ्चालनको प्रक्रिया प्रणाली, पार्टीलाई विचार प्रधान बनाउने कि व्यक्ति प्रधान बनाउने, पार्टीलाई संस्थागत चाहिँ सामूहिक प्रणालीमा लैजाने कि व्यक्तिको प्रधानतामा सीमित गर्ने, अथवा हामीले चाहिँ आजसम्म हामीले अवलम्बन गरेका हाम्रा चाहिँ जीवनशैली, व्यवहार, कार्यशैली हैन, यी सबै कुरामा चाहिँ परिवर्तनको आवश्यकता हो। त्यसैले गर्दाखेरि हामीलाई पर्खिने समय छैन। हामीले यो समग्र क्षेत्रमा निर्णय गर्नुपर्नेछ। तर म यति भन्छु कि त्यो निर्णय तत्काल गरिने निर्णय पनि अत्यन्त धैर्यतापूर्वक, संयमतापूर्वक तर ठिक निर्णय गरेर अगाडि बढ्नुपर्छ। त्यसको लागि हामीसँग समय पर्खिने समय छैन।
सरकार एउटा बाटोमा छ, सरकारले दिने लक्षण दिइसकेको छ। सरकारले दिने लक्षणलाई मानिसहरूले आफ्नो आफ्नो ज्ञान बुद्धि क्षमता अनुसार आङ्कलन गरेका छन्, बहस विश्लेषण गरेका छन्। मानिस विवेकी प्राणी हो, त्यसकारणले जसले सङ्केतले बुझ्दछ त्यो मानिस हो, जो परिणामले बुझ्दछ त्यो पशु हो। यो जानी बुझेका मानिसहरूले यतिकै यस्ता कुराहरू भनेका होइनन्, यतिकै यस्ता उद्गारहरू बनेका पनि होइनन्। यसको पछाडिका कारणहरू थुप्रै छन्। सङ्केतले बुझ्ने मानिस हो, फेरि पनि दोहोऱ्याएर भन्नुपर्छ, सङ्केतले बुझ्ने मानिस हो। विपक्षीले के सङ्केत पाएका छन् त, यो कुरामा चर्चा गर्न सकिन्छ। जस्तो अलि बेर अगाडि हामीले चर्चा गर्यौँ नेकपा एमालेको, त्यहाँ अब नेतृत्व परिवर्तन गरौँ भनेर विशेष महाधिवेशन गर्नुपर्छ भनेर हस्ताक्षर चल्न थाले र केपी ओली पक्षधर मानिसहरू त्यसको विरोधमा उत्रिएका छन्, यो ठिक छैन, समय पनि उचित होइन भनेर। तर अर्को पक्ष छ जो भनिरहेका छन् रामबहादुर थापालाई किन संसदीय दलको नेता बनाइयो। तिनीहरू भन्दैछन् नेपाली सेनालाई आक्षेप गरेर उनले किन अभिव्यक्ति दिए अनि अहिले पनि जनमतको उल्लङ्घन गर्ने गरी किन यस्ता अभिव्यक्तिहरू आइरहेका छन् भनेर। त त्यसै कारण उनीहरू त्यो नेतृत्व ठिक छैन, नेतृत्वले चयन गरेको नेतृत्व पनि ठिक छैन भनेर हटाउनु पर्छ, यो हस्ताक्षर अभियान समयको माग हो भनेर उनीहरू यसको बहस पैरवी गरिरहेका छन्।
2018 साल वैशाख 5-6 गते पहिलो 2007 सालको राजाको कदमको विरुद्ध पर्चा बाँड्दै गर्दा जेल परेर जुन यात्रा अर्जुन नरसिंहले निमार्ले केही पनि थाहा नभए खालि गगनको ससुरा मात्रै चिनेका पत्रकारहरूलाई अथवा सामाजिक सञ्जालको मान्छेलाई मैले के जवाब दिइरहने? उहाँहरूलाई धन्यवाद, कमसेकम एउटा जबरजस्त देशले विश्वास गरेको हो, ज्वाइँको नाम मसँग जोड्नु हो, म त्यसमा धन्यवाद दिन चाहन्छु। होइन भने यो चाहिँ के भने बनी बनाऊ षड्यन्त्र, एउटा पशुपतिको यो दर्शन सिद्राको व्यापार भन्छ नि कहिलेका, एउटा मट्याङ्ग्राबाट गगनजीलाई पनि तेजोवध गर्ने, मलाई पनि तेजोवध गर्नुको निम्ति गरिएको प्रयत्न यो विभिन्न कोणहरूबाट भएका छन्, जानी जानी गरिएका छन्। काङ्ग्रेसभित्रबाट पनि भयानक भएको छ, अरू पार्टीको नाम लिन्न। त्यसले मलाई के असर परेको छ? म अर्जुन नरसिंह आफू जे छु त्यो छु, मलाई समाजले चिने पनि छ। अब त्यसलाई यो गलत हो भाइ, अन्याय भयो भन्नेहरूले भने पनि छन्, नभन्नेहरूलाई त्यसमा रमाइलो मानेको छ भने उहाँहरूलाई रमाइलो मान्न दिउँ न। मेरो नाम लिएर कसैलाई रमाइलो लाग्छ भने मैले टाउको दुखाउनु पर्ने कारण के छ? तर मेरो पहिचान गगनको ससुराको रूपबाट लिने, गगन ज्वाइँ हुँदाखेरि म गर्व गर्छु, यो देशले अत्यन्त प्रभावकारी रूपले पत्याएको नेतृत्वमध्ये उहाँ हुनुहुन्छ। उहाँको सशक्तता र जीवन्तता अहिले अझ बढ्ता आवश्यकता छ, त्यो एउटा पक्ष भयो। तर म अर्जुन नरसिंह गगनको ससुरा भएर चिन्ने चिनाउने यो जुन खालको चाहिँ खेल खेल्नेमा रमाउनेहरू छन् नि, उनीहरूलाई पुगोस्, उनीहरूलाई राम्रो होस्, मेरो शुभकामना छ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा हुँदै अथवा सभापति हुँदा हुँदै उपसभापति शैलजा आचार्य भए होइन। शैलजा आचार्यको आफ्नो इतिहास थियो, आफ्नो योगदान थियो, कसैले प्रश्न उठाउने कुरा पनि भएन। उहाँ त्यही बेलामा चाहिँ गिरिजा बाबु हुँदा मन्त्री हो, प्रधानमन्त्री भए होइन। अनि गिरिजाप्रसाद कोइराला सभापति हुँदा हुँदै उपसभापति चाहिँ नि सुशील कोइरालालाई दिए होइन। यस्तो कति एक्जाम्पल छन्। एक त हो नाता भनेर एउटा काँचो मान्छे कहिले नचिने मान्छेलाई कसैले ल्याए त्यो एउटा प्रश्न हुन्छ। ए बाबा, मेरो जिन्दगीको यात्रा निरन्तर सङ्घर्षको यात्रा र मलाई म यो संसदको अहिलेको सबभन्दा एउटै मात्रै पुरानो सदस्य। अब त्यसै गरी चिन्छन् भने उनलाई रमाइलो मान्न दिउँ न। पत्रकारहरूले न्याय गर्नुहोस्, त्यसको जवाफ तपाईँहरूले दिँदा हामी खुसी हुन्छौँ। मैले चाहिँ कुनै जवाफको आवश्यकता पनि ठानेको छैन। जसले दिनुपर्ने ती साथीहरू चाहिँ आखिर त तिनीहरू पनि त फेरि उमेरले, म जहिले पनि के छ भने हो, म रूपान्तरण र पुस्तान्तरण निरन्तर गरिराख्ने मान्छे हुँ। त्यसैले त्यही रूपान्तरण र पुस्तान्तरणकै निम्ति म प्रतिबद्ध भएर विशेष अधिवेशन उभिएँ। तर त्यसको अर्थ एज हो कि एजेन्डा हो?
विपक्षीको पनि आफ्नो धर्म हुन्छ। विपक्षीले जति धेरै सत्ता पक्षमाथि प्रश्न उब्जाइदिन्छ, उसका गल्तीहरू, कमजोरीहरू, खोटहरू औँल्याइदिन्छ, सरकारलाई सच्चिनको लागि त्यति धेरै मद्दत पुग्दछ। उसले गरिदिएका कमजोरीहरू जसरी केलाएर उसले भनिदिन्छ, त्यसपछि नै हो सरकार सच्चिएर अघि बढ्ने। सत्ता पक्ष मैमत्त भयो भने उसलाई रोक्ने पनि विपक्षले नै हो। विपक्षी त्यसकारण रचनात्मक हुनुपर्दछ। रचनात्मक हुनको लागि ऊ स्वाभिमानी हुनुपर्दछ, खुट्टामा अडिएको उभिएको हुनुपर्दछ, लोभ लाभमा नफसेको हुनुपर्दछ र ऊ अलिकति आग्रह पूर्वाग्रहभन्दा माथि उठेको हुनुपर्दछ, खासमा ऋषि मन भएको हुनुपर्दछ। त्यस्तो प्रतिपक्षी भएको खण्डमा मात्रै सत्ता पक्षलाई उसले प्रश्न गर्न सक्दछ र उसका प्रश्नहरू सत्ता पक्षले जायज रहेछन् भनेर सुन्दछ र त्यसलाई सच्याएर अघि बढ्दछ। त्यसपछि देश बन्ने प्रक्रिया प्रारम्भ हुन्छ। यदि विपक्षले भनेको कुरा सत्ता पक्षले सुनेन भने त्यसलाई नागरिक समाजले सुन्छ, त्यसलाई स्वतन्त्र मिडियाले सुन्छ र जुन समाजमा नागरिक समाज भाइब्रेन्ट हुन्छ, जीवन्त हुन्छ, त्यो समाजमा लोकतन्त्रको उत्तम अभ्यास हुन्छ। त्यसलाई जीवन्त पार्ने काम प्रतिपक्षीहरूको हो। एउटा प्रतिपक्ष नेकपा एमालेको हामीले चर्चा गर्यौँ, ऊ आन्तरिक जीवनमा रुमल्ली राखेको छ। यस्तै गरी रुमलेको छ प्रमुख प्रतिपक्ष नेकपा नेपाली कङ्ग्रेस पनि। त्यो नेपाली कङ्ग्रेस यति धेरै रुमलिएको छ कि त्यो पार्टी सग्लो रहने कि फुट्ने, सभापति को हुने, यो बडा ठुलो प्रश्न काङ्ग्रेस जन्म होइन। अब यो विषय निर्णय गर्ने ठाउँ अदालतमा पुगेको छ। अदालतले के निर्णय गरिदिन्छ त्यो हेर्ने ठाउँमा पुगेको छ। अनि दुवै पक्ष लडिरहेका छन्, एक थरी भन्न थालेका छन् यो यदुवंशीय लडाईँ सुरु भयो नेपाली कङ्ग्रेसमा भनेर। त यसरी हिँडिरहेको नेपाली कङ्ग्रेस पुग्ने कहाँ हो? यसरी हिँडेको नेपाली कङ्ग्रेसले ल्याउने सुधार के हो? त्यस्तो पार्टीले कसरी रचनात्मक भूमिका खेल्न सक्छ होला त? यो ठुलो प्रश्न बनिदिएको छ। र यस्तोमा कङ्ग्रेसकै एकजना नेता जो भनिरहेका छन् मलाई गगन थापाको ससुरा भनियो भनेर, अनि उनी गुनासो गरिरहेका छन्, उनी दुखेसो गरिरहेका छन्। उनको आफ्नै दुखेसो छ, जो हिजोसम्म ज्येष्ठ सदस्य थिए संसदको, अहिले उनी दुखेसो गर्ने ठाउँमा छन्, रक्षात्मक भएका छन् र यो राम्रो होइन भनेर उनी गुनासो गरिरहेका छन्।
चैत्र 21 गते हामीले सदस्यता अभियान सुरु गर्नका लागि 77 जिल्लामा नेपाली कंग्रेसको तर्फबाट प्रतिनिधि तोकिएको छ। तोकिएका प्रतिनिधिहरूको जिम्मेवारीभित्र विभिन्न कामहरू पनि सँगसँगै तोकिएको स्थिति छ। खास गरी हामीले 15औं महाधिवेशनको तयारी सँगसँगै जरा अभियान भनेर अभियान पनि तोकेको स्थिति छ। जरा अभियानभित्र हाम्रो 15औं महाधिवेशनको तयारी सँगै सांगठनिक विषय, निर्वाचनको नागरिकसँगको समीक्षाको विषय र सामाजिक गतिविधिहरूसँग पार्टीलाई जोड्ने विषय हामीले राखेका छौँ। ती चारवटै विषयहरू जोडेर आज हामीले 77 जिल्लामा जो प्रतिनिधिहरू खटिनु भएको छ नेपाली कंग्रेसका नेताहरू, उहाँहरूसँग बसेर यी विषयहरूमा अन्तर्संवाद गरेका छौँ। साथीहरूलाई यी विषयहरूका बारेमा जानकारी गराएका छौँ र 77 जिल्लामा खटिनुभएका नेपाली कंग्रेसका नेता साथीहरूले वैशाख महिनाभरि सम्बन्धित जिल्लामा बसेर नेपाली कंग्रेसको सदस्यता वितरण अभियानलाई व्यवस्थित गर्ने, नेपाली कंग्रेसको पुरानो सदस्यतालाई अद्यावधिक गर्ने, नयाँ सदस्यता वितरणका निम्ति विधानले तोके बमोजिमको व्यवस्थालाई लागू गर्ने र अन्य जिम्मेवारीहरूलाई त्यसअनुसार पूरा गर्ने गरी आज हामीले तोकेका प्रतिनिधि नेता साथीहरूलाई उहाँहरूको जिम्मेवारी के हो, जिल्लामा गएर गर्ने के हो, त्यसको बारेमा चाहिँ आज हामीले जानकारीमूलक कार्यक्रम केन्द्रीय कार्यालयमा सम्पन्न गरेका छौँ।
काङ्ग्रेस हिँडेर कहाँ पुग्ने हो? काङ्ग्रेसको अबको लक्ष्य के हो त? उसले अलिकति केही आफ्ना धारणाहरू पनि सार्वजनिक गरेको छ। जरा भनेर उसले एउटा नारा तय गरेको छ। गगन थापा नेतृत्वको नेपाली कङ्ग्रेसले तय गरेको यो नारा हामी 77 जिल्लामा लैजाउँछौँ उसले भनिरहेको छ। तर त्योभन्दा पहिला उसले काङ्ग्रेसलाई एकताबद्ध गर्नुपर्दछ। काङ्ग्रेसलाई एकताबद्ध गर्न सकेन भने उसले सत्ता पक्षलाई गाली गर्नुको मात्रै अर्थ रहँदैन। पहिला तपाईँ आफू सुध्रनुहोस्, आफू सुध्रिएपछि अनि अरूलाई औँला ठडाउन तपाईलाई अधिकार रहन्छ। काङ्ग्रेसले यो नारा ल्याएको छ, यो सुधारको नारा हो कि आफूलाई केही न केही गरौँ, व्यस्त राखौँ भन्ने उपार्जनको कुरा मात्रै हो? यो प्रश्न ठूलो बनेको छ। सरकार ठूलो प्रश्नमा छ। सरकारमाथि गरिएका प्रश्नहरूको जवाफ उसले बोलेर होइन, कामबाट दिनुपर्नेछ। उसले केवल अहिले एक्सनमा उत्रेर केही उत्तरहरू दिएको छ। हामी कानुनको परिपालना गर्दछौँ, यहाँ कसैलाई छुट हुँदैन, बदमासी गरेर उम्किन पाइँदैन भनेर सरकारले यसको जवाफ दिएको छ। यसमा मानिसहरूले नाइनास्ती गरेका छैनन्। तर पहिला थुन्ने अनि बल्ल सुन्ने यो नीति अलि ठिक होइन कि उनीहरूले भनिरहेका छन्। बौद्धिकहरूले दिएको सुझावलाई सरकारले मनन गर्नुपर्दछ। सुन्ने अनि त्यतिले पनि नपुगेको खण्डमा या चित्त नबुझेको खण्डमा अनि बल्ल थुन्ने, त्यो बाटो उपयुक्त कि पहिला लगेर थुनिहाल्ने अनि त्यसपछि तिम्रो कुरा के हो भनेर सुन्ने, यो बाटो चाहिँ उपयुक्त हो त? यसमा गम्भीरतापूर्वक सरकारले सोच्नु पर्दछ। सँगै सरकार यसमा पनि गम्भीर हुनुपर्दछ। यो 35-36 वर्षदेखि भएका अनियमितताहरूलाई क्रमशः सफा गर्दै जान्छु भन्ने उसले क्यालेन्डर पनि तय गर्नुपर्दछ। आफ्ना अर्का नछुट्याइकन उसले निर्ममतापूर्वक कार्यान्वयन गर्नुपर्दछ। त्यसो गरेन भने अघिल्ला र अहिलेको सरकारमा अन्तर देखिने छैन। अन्तर देखिने गरी उसले काम गर्न सुरु गरेको छ, यो ठिक छ। तर अब यो देशको मुहार फेल्नको लागि भाषणले हुँदैन, कागजमा अलि पछि आउने बजेटमा लेखेर पनि हुँदैन। नारा सबैका यस्तै उत्तेजक पनि थिए, आकर्षक पनि थिए, लोभ लाग्दा पनि रहेका थिए। सवाल कहाँनिर खडा भयो? व्यवहारमा। व्यवहार जबसम्म उत्तम हुँदैन तब किताबमा या कागजमा लेखेर केही फरक पर्दैन। मानिसहरूले व्यवहार हेर्न खोजिरहेका छन्। सरकारले यो कुरा बुझ्न जरुरी रहेको छ। सरकारले अब दोष लगाउने ठाउँ पनि रहेको छैन। हामीलाई कसैले काम गर्न दिएन, अल्झाए बल्झाए यो भन्ने ठाउँ पनि रहेको छैन। यस कारणले पनि सरकार महत्त्वपूर्ण ठाउँमा रहेको छ। यस कारणले पनि उसले परिणाम दिने गरी काम गर्नु परेको छ। अरू मानिसहरूले गर्ने शङ्का उपशङ्काहरूमा जवाफ दिँदै हिँड्नु परेन। मानिसहरूको काम नै हो त्यो, भनिरहन्छन्, ऊ अगाडि बढ्नु पर्दछ। सबैभन्दा महत्त्वपूर्ण कुरा कसरी अर्थतन्त्र मजबुत बनाउने भन्ने कुरालाई यो सरकारले पनि ध्यान दिन सकेन भनेदेखि यसले गरेका अन्य कामको कारणले यो सरकारको इज्जत बढ्दैन, यसप्रतिको आशा पनि बढ्दैन, यसप्रतिको अपेक्षा पनि बढ्दैन, यो सरकारप्रति भरोसा पनि जाग्दैन। यसकारण अर्थतन्त्र मजबुत गर्ने दिशातर्फ हिँड्नु पर्दछ र अहिलेको चौतर्फी यो भूमण्डलीकरणको शिकार हामी पनि भइरहेका छौँ। जब 202 रुपैयाँ एउटा पेट्रोलको मूल्य परिरहेको छ भने यसबाट हामी जोगिने कसरी, यसबाट हामी अगाडि बढ्ने कसरी, यसको पनि उपयुक्त रणनीति बनाउनै पर्दछ। नत्र दुई दिन मान्छे थुन्दाखेरि जनताले वाह वाह भन्नेछन्, भोलि चुलो महँगो भएपछि के गरेको यो प्रश्न गर्दछन्। यसको उत्तर दिएर पुग्दैन, व्यवहारबाट मानिसहरूलाई राहत दिनुपर्दछ। यसतर्फ पनि सरकारले ध्यान दिनुपर्दछ। नत्र सरकार अहिले जति मानिसहरूले प्रशंसा गरिरहेका छन् ती सबै मानिसहरूले धारे हात लगाउन कति पनि बेर लगाउँदैनन्। यो कुरा पनि मनन गर्न जरुरी रहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।